दुईजना मेरो सोल्टीले पुरै बदलाउँदैछ है। जाँदैछु गाइस, जाँदैछु हामी पेसोर टु घलेगाउँ टुर रमाइलो। हामी दुईजना मात्रै छ जान लागेको चाहिँ। सही सही दामी पारामा हेर्न सक्नुहुन्छ तपाईँहरूले चाहिँ है। पेसर झललल छ उता पारी। चार्ज धेरै छैन कि मेरो, त्यही भएर एकदम सर्ट सर्ट धेरै टाइमपछि ब्याक भएको छ कि भोटे भ्लग चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ है। धेरै टाइमपछि ब्याक भएको छ भोटे भ्लग, एकदम रफ्तारमा कुदाइरहेको छ उता सोल्टीले। भोटे भ्लग आउँछ गाइस है, एकदम बवाल तरिकाले। हामी चाहिँ माथि घलेगाउँ जान लागेको, घलेगाउँ पुरै झलल छ गाइस। दामी त्यही हो। यता चाहिँ हाम्रो सुभाष सोल्टीले चाहिँ मिठो हाने बाइक होइन, धेरै हामी चाहिँ उहाँ माथि पुगिसक्यो घलेगाउँमा होइन। त्यही गाइस आउँदैछ अगाडि चट्ट पारामा कुदाउँदैछ रफ्तारमा। मोबाइलमा चार्ज पनि छैन कि मेरो, त्यही एकदम छिटो पुग्नुपर्ने हुन्छ साथी। धेरै टाइमपछि ब्याक भएको छ गाइज। सुनिल तामाङ ल दामी एकदम दामी। पछाडि चाहिँ हाम्रो है खैरेहरू चाहिँ अब भ्लग बनाउँदै हिँडिरहेको खैरेहरूले हेरिरहेको अब। के अरे यो होटलको नाम के अरे? ल झन् बबाल छ यता होटलहरू। ल दामी बेसी सहर टु घलेगाउँ होइन, भोटे भ्लगमा सबैले स्वागत छ फेरि पनि गाइस है। मैले चाहिँ बिचमा ग्याप गरेको गाइस होइन, आफ्नै प्रब्लम हुन्छ नि त, सो आफ्नै प्रब्लम हुन्छ बिचमा ग्याप गरेको, त्यही भएर चाहिँ फेरि पनि भोटे भ्लग चाहिँ एकदम ब्याक भएको छ। अहिले चार्ज छैन, पावर ब्याङ्क पनि मैले लिएर आएको छु। एकदमै चिसो हावा छ गाइस, देख्न सक्नुहुन्छ है। यता एकछिनमा गुम्बा डाँडा पनि आइपुग्छ। धेरै छैन मेरो चाहिँ मोबाइलमा चार्ज, सो त्यही भएको कारणले चाहिँ माथि पुगेर पनि तपाईँहरूले देखाउने नै छु। अगाडि सोल्टीले चाहिँ एकदम मिठो कुदाइरहेको छ है, डेन्जरै हानिरहेको छ रफ्तारमा। ल गुम्बा डाँडै यही गाइस, ल है सबैजना आउनु ल, यतै छ गुम्बा डाँडै। पछाडि देख्न सक्नुहुन्छ गुम्बा डाँडा है, यता गुम्बा डाँडा छेउको होटेल होइन। केही छैन, धेरै टाइमपछि भोलि भ्लग ब्याक भएको छ। अनि त्यही हो, माथि गएर चाहिँ एकदम रमाइलो गर्नुपर्छ गाइस है। सो अब रमाइलो कुराहरू गरौँ गरौँला है। हामी चाहिँ जाँदैछौँ बाटोमा है, कहाँ हो कहाँ हो तपाईँलाई चिन्ने नै छौँ। सोल्टी के बोलिदेऊ न त।
हामी घलेगाउँ जाँदैछ होइन गाइस। ल के भन्नु?
हो दामी सोही सोही पारा हान्नुपर्छ गाइस है, हान्नुपर्छ दामी पाराले। धेरै टाइमपछि हो होइन, धेरै टाइमपछि भोटे भ्लग चाहिँ ब्याक भएको छ। बिचमा ग्याप चाहिँ किन भएको भन्दाखेरि आफ्नै कारणले हो होइन, किन भन्दाखेरि मैले धेरै भिडियोहरू पनि स्टकमा राखेको छ, त्यही भएको कारणले पनि हो। एकदमै राम्रो बाटो भएको छ अहिले चाहिँ, एकदम पिच आमामा हेर्न सक्नुहुन्छ है। यता माथि उता पारी ऐटरी पनि, ऐटरी पनि छ यता पारी। पहिला पनि आइसकेको तर राम्रो बाटो थिएन कि, अहिले धेरै पिच भएको छ गाइस। हानेको छ कि सोल्टी। यता आइटरी हो गाइस है, यहाँ तल यता देख्न सक्नुहुन्छ है, पछाडि तपाईँहरूले देख्न सक्नुहुन्छ आइटरी है। घलेगाउँको बाटो चाहिँ एकदम बबाल भएको छ गाइस। फर्स्ट टाइम आएको म गाइस होइन, फर्स्ट टाइम आएको, बाटो पनि एकदम बबाल भएको छ कि। सो ल के गर्ने हो, ल फोटोसोटो हान्नु पऱ्यो गाइस, त्यही हो। एकछिन झर्नु पऱ्यो यता। ल चट्ट पारामा हामी चाहिँ यहाँ रोकिरहेको छ, बाटोमा एकदम पिच छ। सोल्टी ल के दुई चार शब्द बोलिदेऊ न त, भन न, भन यतै हेर न।
हामी घलेगाउँको यात्रा हुँदैछ होइन, अब बाइकले पनि साथ दिँदैछ।
अहिले चाहिँ बाटो
अब के भन्दा माथि गएपछि साथ दिँदै
तिन चारवटा फोटोसोटो हान्नु पऱ्यो है। सो त्यही गाइस, ल ग्याप हान्नु पनि रहेछ त्यो बिचमा। ल ल गर।
ल गाइस, चल्दै गयो हामी। ल बाई।
ल हामी चाहिँ चलिदिएको गाइस, अब फोटोसोटो हान्यो है। यही हामी आइटरी माथि हो, यही तल आइटरी भर्खरै फोटोसोटो हानेर चाहिँ चलिदिनु लाग्यो। देख्न सक्नुहुन्छ तपाईँहरूले, एकदमै हाम्रो स्कुलको बसहरू आउँदैछ जाँदैछ। ठ्याक्क तपाईँहरूले अब गेस गर्न सक्नुहुन्छ कि स्कुलको बसहरू हिँड्यो भनेपछि चाहिँ अब 4-5 बज्यो होला होइन। त्यो टाइपको चाहिँ सोच्नु पऱ्यो कि तपाईँहरूले है। एकदमै बवाल भएर छ होइन, फर्स्ट एक्सपिरियन्स होइन, धेरै टाइमपछि long time, after long time होइन जाँदैछु के अरे माथि हाम्रो घलेगाउँ बबाल छ कि बाटो चाहिँ सही लाग्यो मलाई यार। तपाईँहरूले भोटे भ्लग चाहिँ हेर्नु पर्यो है, हेर्नु पर्यो गाइस। अब ब्याक भएको छ तपाईँहरूले होइन, जति पनि छ मेरो सब्सक्राइबरहरू होइन, एकदमै मनैदेखि तपाईँहरूले एकदम माया साथ सपोर्ट त हान्नु पऱ्यो गाइस होइन, भोटे भ्लगलाई हान्नु पऱ्यो होइन, चलपल हान्नु पऱ्यो कि गाइस होइन। एकदमै राम्रो राम्रो कन्टेन्ट राखेर चाहिँ घलेगाउँदेखि चल्ने गरेर बिस्तारै चलिरहेको छु गाइस होइन, चलिरहेको छु। ब्याट्री पनि अब क्लोज भनिसकेको छ यार, 20%। आमा। सो गाइस हामी चाहिँ एकदम तातो तातो मोमो सड्काउन लाग्छु। अब बाटोमा चाहिँ होइन, यता हाम्रो प्रे छ केटोको जोस होइन, ल खाइदियो त केटो, ल सही हो सही सही हो। अब 5 पनि बजिसकेको छ गाइस होइन, 5-6 बज्न लागिसक्यो। यो चाहिँ हाम्रो गुरुङ कटेज होइन, बेसरबाट माथि हाम्रो चाहिँ त्यस्तै लगभग साढे आधा घन्टा जति लाग्छ गाइस होइन। हामी चाहिँ सो अब खाजा खान लाग्यो, यता देख्न सक्नुहुन्छ तपाईँहरूले। त्यही हो हाम्रो यो गुरुङ कटेज होइन। सो भ्लगमा सफा छ फेरि पनि तपाईँहरूले गाइस। हामी चाहिँ यसो चट्टो पारेमा हान्नु लाग्यो, अब देख्न सक्नु नै हुन्छ तपाईँहरूले गाइस। सो टेस्टी छ गाइस, एकदम बबाल। हो कस्तो छ साथी? भ्याउनु छ नि है। सो त्यही गाइस एकदम भोक लागेर मर्नै लाग्यो भोक लागेर। अनि अब चाहिँ हामी खाजा साजा हानेर चाहिँ माथि चलिदिनु पर्ने हुन्छ। टाइम पनि छैन धेरै होइन, त्यही भएर कारणले चाहिँ दिँदै गर्छु तपाईँहरूले टक्क होइन, बाटो बाटो दिएको। पुगेर चाहिँ बोलाउँला देखाउँला भन्न चाहन्छु म चाहिँ। चार्ज पनि छैन धेरै। सो त्यही गुरुङ कटेज माथि तपाईँहरू आउन सक्नुहुन्छ। यता चाहिँ एकदम बबाल एकदम मिठो टेस्टी टेस्टी मोमोहरू चाहिँ पाइन्छ गाइस होइन। अरू पनि खाजाहरू तपाईँहरूले अर्डर गरेर खान सक्नुहुन्छ। सो गाइस हामी चाहिँ चल्दिन लाग्यो, भनिदेऊ न त ल।
ल चल्दै।
ल यता हामी चाहिँ के अरे गुरुङ कटेजको चाहिँ खाजा साजा खाएर चाहिँ चल्दिन लाग्यो गाइस है। चार्ज पनि थिएन, एकछिन चार्ज पनि गऱ्यो, एकछिन चार्ज पनि गऱ्यो होइन। ब्याकअपबाट चाहिँ धेरै साउन्ड आउँदो रहेछ, त्यही भएर अगाडिबाट गरेँ मैले। यसो खाजा साजा खाएर चाहिँ अब चल्दिउँ लाग्यो गाइस। माथि पुगेर पनि बनाउँछु। एकदम चिसो छ गाइस, आमा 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 है, यस्तो चिसो छ यार मौसम त। तर बाटो चाहिँ सही बनाएर रहेछ गाइस है। घुम्न आउनु होला सबैजना होइन, मेरो भ्युवर्सहरू सबै मेरो सब्सक्राइबरहरू एकदमै माया छ होइन भोटे भ्लगको तर्फबाट। त्यही हो गाइस, हामी चाहिँ यता गुरुङ कटेजमा चाहिँ खाजा साजा खाएर हिँडिरहेको छ अब। अनि ऊ चाहिँ गइरहेकै रहेछ साथी चाहिँ पहिलो पनि। सो त्यही हो, लास्टै चिसो छ गाइस, लास्ट चिसो छ क्या, लास्ट चिसो आमो गाह्रो छ एकदमै बबाल रहेछ, कोप्टा रहेछ बाटो चाहिँ कस्तो भिड छ होइन। त्यही भिड होला नि है जाने हो, त्यही भिड होला नि है। ए माथि जाने रहेछ होइन, बाटो चाहिँ सही बनाएर रहेछ होइन, एकदमै बबाल। भोलिको जाने बाटो चाहिँ हो, मलाई चाहिँ सही लाग्यो। फर्स्ट टाइम आएको होइन, एक्सपिरियन्स पनि एकदम बबालै छ। धेरै ग्याप पछि भएर होला भ्लग चाहिँ अलिकति होइन, र चार्ज पनि धेरै छैन, त्यस्तै समथिङ छ होला, त्यस्तै 30 जति, 30% जति। त्यही भएर चाहिँ तपाईँहरूले माथि गएर देखाउँछु होइन, जाने चाहिँ होइन एकदमै बत्तिरहेको केटोले दामी कोट्का। सो गाइस होइन, के अरे अफरोड बाटोहरू पनि कटिसक्यो होइन, चार्ज थिएन त्यही भएर हो एकदम हाम्रो त योभन्दा पनि एकदम खतरा खतरा अफरोड बाटो थियो गाइसक्यौँ त्यहाँ चाहिँ होइन। त्यही हो, एकदमै गाह्रो। उहाँ पारीबाट आएको हामी चाहिँ यता भिर बाटोतिर आइपुग्यौँ छ, भिर बाटो पारी देख्न सक्नुहुन्छ तपाईँहरूले। सो त्यही हो, गाह्रो छ होइन, चिसोले मार्ला जस्तो भइसक्यो कि हाम्रो लास्ट चिसो भइदियो कि। भिरको बाटो माथि देख्न सक्नुहुन्छ तपाईँहरूले माथि। यो अन्त सही पार गाह्रो छ गाइस हाम्रो रातितिर होइन, एकदमै गाह्रो छ, गाह्रो छ। के चार्ज गरी गरी यता मोबाइल फेरि चार्ज गरी गरी भ्लग बनाइराख्नु परेको छ होइन, त्यस्तै छ कन्डिसन हाम्रो। लास्ट अफरोड बाटो रहेछ फेरि ए रातको बेला।
तनाव पारिदियो नि गाइस। हामी अलिक छिटो हिँड्नुपर्ने, अलिक ढिलो हिँडेछ, त्यही भएर चाहिँ गाह्रो परिरहेको छ। पारी हाम्रो त गाह्रो छ नि गाइस, गाह्रो छ, अलिक चाँडै हिँड्नु पर्दो रहेछ, ढिलो हिँडिदियो। ल अब चाहिँ आइपुग्यो जस्तो छ गाइस होइन, आइपुग्यो सयो ए अगाडि होला जस्तो छ गाइस। अब चाहिँ आइपुग्यो फाइनली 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 घलेगाउँ पनि छिर्यो गाइस। हामी चाहिँ त छिरिसकेको छ गाइस है, देख्न सक्नुहुन्छ तपाईँहरूले, कन्डिसन यस्तै छ। हालचाल अलिकति गाह्रो छ। कहाँ बस्नेहरू सोल्टी अब राख्ने चाहिँ कहाँ हो? यता उता पारी पार्किङ हुँदैछु हामी चाहिँ यता घलेगाउँमा
भने आँखा नै देखेन बाबु।
ल बाबु।
होइन। देख्छ देख्छ आमा, यता दाल चट्ट पारामा
तातो तातो छ नि।
चिसोमा अब चट्ट पारामा त्यही त होइन होइन, यता चिसोमा चाहिँ खाना तातो तातो भनेको आमा।
चिसै खाने बाबु पानी।
ल चाहिँ आमाहरू यसो भिडियो बनाएको भयो है, म चाहिँ यसो भ्लगहरू बनाउँछु कि आमा, त्यही भएर।
अबै ए अबै नराम्रो सबै खिच्यो नि त बाबु, नराम्रो नराम्रो ठाउँ सबै खिच्यो भने बाबु।
हजुर त्यही त नि। ए त्यस्तो त हुँदैन आमा, म भ्लग सग बनाउँछु कि भिडियो सिडियो युट्युबतिर च्यानलतिर खोल्छु, त्यही भएर हो बुवा।
ए
यसो घुमघाम गरेर होइन भनेको फर्स्ट टाइम आएको। त्यसो भए होइन होइन, ठिक छ ठिक छ आमा, ठिक छ।
खाना अलिक गिलो भएछ कि के हो बाबु?
ल
यहाँकै लोकल लोकल चामल हो बाबु।
ए हुन्छ हुन्छ, ल बुवा आमा खाएको है।
यो अहिले त खानु खानु
खानु
हजुर हजुर।
रातो रातो छ।
बिहान खाउँला म आज दुःख कमरमा अहिले आँखै यहाँ त्यो रगत नखाने ठाउँमा भएर त्यो बुढीहरू पनि धेरै बस्दैन।
हुन्छ।
त्यो के अरे खसी र खुम्चाको त
ए हजुर हजुर, कस्तो छ?
सक्यो बाबु, सक्यो त्यो अलिअलि त्यो सुकेपछि त हड्डी र छाला मात्रै हुन्छ त्यो त।
त्यही त नि। हजुर हजुर, ठिक छ, एकदम मिठो होइन, चिसोमा मिठै हुन्छ अब जस्तो भए पनि, त्यही त हो नि। सो त्यही गाइस, अब चाहिँ हामी यसो खानासाना खाइरहेको छु। घलेगाउँ एकदमै राम्रो भइरहेको छ अनि अलिकति चिसो गाह्रो नै छ। रातको कस्तो अब 9 बजिसक्यो होला सायद, त्यस्तै लागिरह। ठिक छ, केही छैन एभ्रिवान गाइज, मिठो भइरहेको छ। सो त्यही हो, अब खाना खाएर चाहिँ एकछिनमा जानु पर्ला रुमतिर, हेर्दै गरौँला है त गाइज। त्यो गाइज ऊ त अब छुट्टै सुत्नको लागि बेडहरू पनि छ, तपाईँहरूले देख्न सक्नुहुन्छ है। यता हाम्रो यहाँ चाहिँ म सुतिरहेको छु। अनि त्यो मेरो साथी हेलो, यता हेलो गरिदेऊ न तपाईँ, भोलि बिहान उठ्नु पऱ्यो नि त। हेर न साईको यता राम्रोसँग। सो त्यही हो, अब ऊ चाहिँ हाई गर्न नि मानेन कि गाइज। सो त्यही हो, खाना चाहिँ एकदम मिठो होइन, बिचरा अब यस्तो चिसो ठाउँमा त्यही माथि पनि मिठो नमिठो जस्तो भयो भने खायो, एकदमै मिठो नै थियो जे होस् खाना चाहिँ होइन। अनि यति भन्दै भोलि बिहान चाहिँ हामी अब मेन कुरा हामी चाहिँ के कुराले चाहिँ आएको यहाँ, त्यो कुरा चाहिँ हामी पुरो गर्ने नै छौँ। जोडिरहनु होला भोटे भ्लगमा भन्न चाहन्छु सबैजनालाई। अनि अब चाहिँ सुत्ने होइन, खानासाना पनि खाइसक्यो। तपाईँको रातिको अब 9 नै बजिसक्यो, 9:30 10 नै बज्न लागिसक्यो। अब यसो स्लिपिङ हानेर बिहान चाहिँ टक्क लगाएर तपाईँहरूलाई भ्यू चाहिँ एकदम बवाल तरिकाको देखाउँछु गाइस है त। अहिले चाहिँ एडिटिङ गरेर मैले खास त अहिले अपलोड गर्ने कुरो गरेको थियो, तर अलिकति प्रब्लम आयो नि त। लाइट त छ कि माथि, तर अलिकति यता लाइनको अलिकति समस्या प्रब्लम देखियो, त्यही कारणले चाहिँ भोलि बिहान चाहिँ म टक्क घलेगाउँको चाहिँ एकदम खक्का भिडियो चाहिँ निकाल्छु गाइस है त। अनि भोलि बिहान भेटौँला भन्न चाहन्छु। ओके, सबैजनालाई चाहिँ गुड नाइट गाइस।
होइन, भोटे च्यानलमा फेरि पनि तपाईँहरू welcome छ। अनि बिहानको समय भइसकेको छ। हाम्रो घलेगाउँको यात्रामा चाहिँ एकदमै रमाइलो भयो होइन, ठिक ठिकै भयो होइन हिजो। अनि बेलुकाको अलिकति प्रब्लमहरूले गर्दा भ्लग पनि आएन नि त, त्यही भएर एकैचोटि हाल्ने भन्ने मैले चाहिँ प्लानिङ गरेँ होइन। सो त्यही हो, भोटे भ्लगमा एकदम रमाइलो हुन्छ। यस्तो छ रुमको हालत गाइस है। सो त्यही हो, अब निस्किन्छु म, पुरै रेडी सेडी भइसक्यो म। अब चट्ट पारामा यही हो मेरो गेटअप चाहिँ है गाइस। सो त्यही हो, भएर निस्किनु पर्ने हुन्छ। सो त्यही हो, बाहिरको तपाईँहरूले गाउँ देखाउँछु म है चट्ट पारामा। ल, हाम्रो घले गाउँ यो चाहिँ गाइस एकदमै रमाइलो छ। सो हामी चाहिँ बाहिर अब एकछिन घुम्न गएर तपाईँहरूले चाहिँ देखाउँछु भन्न चाहन्छु। अनि यता गेटो छ फेरि अब। हेलो सोल्टी, वे सही देख्दो रहेछ त त्यो माथि त यार हिमाल त। चट्ट पारामा कहाँबाट जाने हो? डेन्जरै देख्दो रहेछ त। वे आमा आमा आमा, त्यो माथि हेर्नुहोस् त गाइस, वाउ यस्तो बबाल यार, एकदमै बबाल देखिरहेको क्या। फेरि बबाले खोक्कै देखायो क्या। अब तपाईँहरूलाई चाहिँ एकदम घुमाउने हो नि त होइन, घुमाउँदा तपाईँहरूलाई देखाउँछु। हामी चाहिँ यसो घले गाउँको चाहिँ ठाउँहरू एकदमै रमाइलो ठाउँ होइन, जे होस् रमाइलो भयो हिजो बेलुका पनि। त्यो अब यता पारीतिर देख्न सक्नुहुन्छ। अनि त्यो उयो पावर ब्याङ्क ल्याउनु त,
ए
चार्जर पनि ल्याउनु, डाटा केबल र उस ल्याउनु छ।
जानु त जानु त।
म एकछिन उस भ्लगिङ गरिरहेको छु कि। कस्तो चल्ने यता हेर्नु है ल, साइको भन्दिनँ। तर मलाई चाहिँ होइन अब त्यही हो, भोटे भ्लग धेरै पछि ब्याक भएको छ। अनि तपाईँहरूले अब भोटे भ्लग एकदमै रुचाइदिनु भएको छ, एकदमै रमाइलो तरिकाले हेरिदिनु भएको छ होइन, मेरो जति पनि छ अल सब्सक्राइबरहरू। अनि त्यही हो, रमाइलो तरिकाले इन्जोय गर्नुपर्छ है सबैजना हेरेर। अनि त्यो पारीको भ्यू चाहिँ एकदमै बबाल देखिरहेको गाइस, आम्मा आम्मा, मेरो नजरै हटाएन कि, देखिरहेको छ, अघि पनि देखाएको छ तपाईँहरूलाई होइन, नजरै हटिरहेको छैन कि। सो त्यो एकदम बबाल रहेछ कि यार ठाउँ। आम्मा। यता त्यो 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 पारेको त्यो भ्यू हेर्न जाने हो क्या अब।
हजुरले ठाउँ नै बिर्सेर
बिर्सिँदैन, कहाँ ठाउँ बिर्सिने यार। त्यही एकदमै रमाइलो ठाउँ छ त भनेको, यस्तो रमाइलो यार।
हजुरले
ब्यागमा हाल्ने ल, तिमी हान नि त,
के भन्ने त?
भ्लग हान्नु नि त ल। यसो भन्न हात अलिकति तल गर है, यसरी थोरै तल गर। साइको त्यसरी चाहिँ तल होइन कि, हात चाहिँ थोरै तल गरेर यसरी बनाउँदै जाउँ न। सो तपाईँहरूले चाहिँ अगाडिको भ्यूहरू एकदम बबाल तरिकाले देखाउँछु गाइस चाहिँ। क्यामेराम्यान सबै छ हाम्रो। यहाँबाट होइन, ऊ त्यो डाँडाबाट चाहिँ देख्थ्यो होला कि कसले।
खै यहाँबाट देख्छ हो।
हो सही हो, चट्ट पारामा भोटे भ्लगमा तपाईँहरूले बिहान बिहान स्वागत, गुड मर्निङ सबैजनालाई। यो त्यहाँबाट देखियो नि फेरि
देख्यो कि?
के हो त्यो? सही सोल्टी यतातिर हेरेर देखाइदिनु त एकदम बबाल पऱ्यो भ्यू आएको।
ए
कहाँबाट जाने त? यहाँबाट हो कि यहाँबाट हो?
यतैबाट जाऊँ न,
यताबाट पुग्छ र?
पुग्छ होला नि सायद।
वा यार, वरिपरि देखाइदियो त्यतातिर। हामी चाहिँ उयो डाँडातिर गएर भिडियो गर्नु पर्यो।
यता होइन रहेछ सोले। ए यताबाट यताबाट। ल है गाइस,
बोल न बोल, के शब्दहरू
अलिकति घाम परेर अलिक कस्तो उस देखेको अवस्था छ न त यता आँखाले त आम्मो।
एकदम बबाल छ यार। मलाई घान्द्रुकको भाइब्स आयो क्या, घान्द्रुकको भाइब्स बबाल लागिरहेको छ।
चलिए पज है त।
यता माथि चाहिँ होला नि हामी डाँडा है, चट्ट पाराले। के हो, हामी चाहिँ माथि चल्दिन लाग्यो गाइस। यसो घुमघाम भइरहेको छ हाम्रो चाहिँ। तिमी पछाडि बोल्दै आउनु भनेको सरले गफसफ हान्दै। अनि त्यही हो, हाम्रो चाहिँ एकदम घलेगाउँको यात्रा एकदमै रमाइलो भएको छ गाइस है। बुवा सन्चै हुनुहुन्छ? यतिखेर घुमघाम बुवा।
यताबाट कहाँ पुग्छ दाजु? यताबाट कहाँ पुग्छ?
ए यतातिर ठाउँ पुरै भ्याउने ठाउँहरू पनि छ होला नि बुवा है? ए हुन्छ हुन्छ बुवा हुन्छ। हाम्रो दोर्तीतिर बुवा। हजुर। हुन त अहिले बेसर बस्छु, गाउँ चाहिँ दोर्ती हो बुवा। एकदमै रमाइलो। आमा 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 आमा, फर्स्ट टाइम आएको, फर्स्ट एक्सपिरियन्स नै एकदम बवाल भएको छ गाइस है। सो त्यही हो, बवाल छ गाइस। आमा पछाडि बुवा पनि बिचरा आउनु भएको रहेछ। सो त्यही हो, हाम्रो घलेगाउँको यात्रा एकदमै रमाइलो। सो त्यही गाइस, देख्न सक्नुहुन्छ तपाईँहरूले जति पनि भोटे भ्लगको युट्युबर फ्यामिलीहरू, त्यही त हो नि होइन। Thank you for visiting Ghalegaun भनेर पुरै यहाँ गेट पनि राखेको रहेछ गाइस है। एकदमै आमामा यति सफा होइन, तपाईँहरूले देख्न सक्नुहुन्छ यता जताततै। वाह, सही देख्दो रहेछ यार हिमाल त। ओए माथि हो भयो घनपोखरा? ए त्यही त नि, एकदमै बवाल देख्दो रहेछ तर यार। त्यो माथि हेर्नु हिउँ परेको यस्तो बवाल देखेको सिन। चल्दैछ। ऊ त्यो डाँडातिर गएर बनाइदिनु त है, डाँडाबाट चाहिँ एकदम खक्का देख्छ होला जस्तो लागिरहेको मलाई। ल हेरिरहेको छ यता सोल्टी राजा, त्यो माथि चाहिँ त्यो घनपोखरा है, त्यो देखिरहेको। अनि हामी चाहिँ अब अगाडि चल्दैछौँ होइन। त्यही हो, ग्राउन्ड पनि रहेछ है। के भनेको के नै होइन, एकदम सही लाग्यो। वा ग्राउन्ड, हामी चाहिँ पुरो राउन्ड हानिरहेको छु कि राउन्ड। अनि कस्तो अनि बेलुका त अनि ठाउँहरू देखिँदैन त, रातको बेलाहरू कहाँ हो कहाँ हो।
यताबाट जानु सक्ने बाइक निकाल्नु,
बाइक निकाल्ने
अनि स्टार्ट हान्नु।
यता अब उयो डाँडाबाट यसो भ्यूहरू निकाल्नु पऱ्यो थोरै थोरै।
अनि यताबाट गएर उताबाट गएर बाइक निकालेर स्टार्ट हान, अनि यसो स्टार्ट गरेर हान्नु।
त्यही गाइस, त्यही त नि, स्टार्ट त गर्नुपर्छ चिसोलेमा फेरि पुरै ब्याट्री डाउन हान्यो होला।
अब केही पनि छैन।
त्यही त नि, त्यही ग्राउन्ड चाहिँ एकदम खक्का खक्का देखिरहेको क्या अब।
गाइस।
सही हो कि सही सही। आमा आमा आमा, पुरै केटो भागिरहेको थियो त फेरि। एकदम बवाल रमाइलो ठाउँ हो गाइस होइन घलेगाउँ। आमामा सबजना भिजिटिङ गर्नु होला होइन। हामी चाहिँ ठ्याक्क अहिले फागुन महिना चलिरहेको छ, अन्तिम अन्तिमतिर पुगिसकेको छ फागुन महिना पनि। अनि हामी चाहिँ यस्तो सही पारामा हेर्दा उयो दाउरा हेर्नु नि, दाउरा यस्तो बवाल तरिकाले राखेको थियो। थेत्तेरी माथि जाने, वाउ थेत बवाल रहेछ नि यो ठाउँ त। देखाउँदैछु देखाउँदैछु, चढ न चढ, माथि उकालो चढिरह हामी चाहिँ अगाडि बढिराख्नु पऱ्यो नि त। त्यही हो, वाउ यार बवालै हो ठाउँ बवालै गाइस। घुमघाम त हान्नुपर्छ। आमा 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 थेत पछाडिको भ्यूहरू होइन, यता ल खाली ठाउँहरू, यता गाउँ चाहिँ देखाउँछु क्या अहिले मैले। एकदम बाबा रमाइलो, एकदम फर्स्ट एक्सपिरियन्स अनि फर्स्ट टाइम होइन, बबालै देख्यो। सही सही हो। कस्तो थाक्यो कहाँ देख्दो रहेछ त, खै देख्दो रहेछ त यार। यहाँबाट भन्दा पनि उताबाट देख्छ होला कि राम्रो। हजुर, एकदम रमाइलो छ यो डाँडा। वाह, चारैतिर सबै भ्याउँदो रहेछ। रमाइलो लागेको होस्, एकदमै रमाइलो। यो त पुरै हिरोको फेरि इन्ट्री छ नि बाबा। आइरे अब ल हो त्यहाँ त अनि।
बेलुका हामी यहीँ बस्नु होइन?
हँ, कता?
त्यो
त्यो होटेलमा त्यो पारीको
होटल त ठिक ठिक हुन्छ कि खानासाना सबै।
ठिकै हो। आमामा यस्तो बल देखिरह्यो यार, कहाँ छ नि
सुन्दै तिम्रो पट्टि
यहीँ त भिडियो सिडियो बनाउने। ए सही लाग्यो, सही हो, सही हो, सही हो, सही हो।
एकछिन
पाउनु भयो त्यो माथिको भ्यूहरू यसो देखाउनु पऱ्यो नि यार। यसो चट्ट पारामा हामीले खास जुन तपाईँहरूले देखाउनु लागेको गाइस होइन, अनि त्यो चाहिँ देखिसक्नु भएको छ। यही हाम्रो फिक्स घलेगाउँ यो, अब घलेगाउँ है। यो चाहिँ हाम्रो एकदम बबाल राम्रो देखिरहेको छ। आमा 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 तट
ल गाइज, हामी चाहिँ अब फोटोसोटो खिचेर अब यसो बाइक स्टार्ट हान्नु जानु लाग्यो। अब बाइकले पनि साथ दिँदैन, हेरौँ। अब सोल्टीले अब म एकछिन बाइक सिकाउँछु भने यहाँ ल्याएन होइन है गाइज।
हिरो छ नि फेरि बेज्जेतमा साइको कहाँ यस्तो बिचमा हुँदा नि ऊ तल गएर सिक्ने नि बिच बाटोतिर खानासाना खाएर हिँड्नु पर्ला।
अब यहाँ ल्याएर म अब सोल्टीलाई अब बाइक चलाउन सिकाउँछु।
यताबाट आउन पुग्छ होला त साइको। सो त्यही हामी चाहिँ अब फोटोसोटो हानेर चाहिँ एकदम जान लाग्यो गाइज।
सोल्टीले
पारी देख्न सक्नुहुन्छ घलेको यही हाम्रो फर्स्ट टाइम फर्स्ट एक्सपिरियन्स एकदम बवालै भएको छ। भोटि भ्लग तपाईँले हेरिराख्नुहुन्छ नि त। सो त्यही हो। फोटो हान्नु रे तिमी फेरि जतिखेर नि फोटो हान्नु फोटो हान्नु मात्रै हुन्छ क्या अन्त। झन् टक्क देखाइदिउँ भनेको होइन। सो त्यही हो, अब उसले एउटा फोटो हानिदिनु भने गाई चाहिँ। थैत साइको यहाँ कहाँ सिक्ने त नि यस्तो बिचमा हावा रहेछ नि,
आउन भनेको भने पनि खासै के हुन्छ नि त, मान्छेहरूले घाँसिरहेको छ नि त।
गाह्रो छ। सो त्यही हामी चाहिँ भिडियो सिडियो फोटोसोटो हानेर चल्दिनु लाग्यो गाइस है। देख्न सक्नुहुन्छ तपाईँहरूले यो ग्राउन्ड एकदमै बबाल तरिकाको। ऊ यहीँ हो र गेम हुने, हावा बोल्छ अहिले त यहीँ हो।
हो भनेको सायद।
ओए यार एकदम खोक्का रहेछ त ग्राउन्ड त। सो घलेगाउँको हाम्रो गेम हुने ठाउँ चाहिँ यही रहेछ गाइस है, देख्न सक्नुहुन्छ तपाईँहरूले। एकदम यात्रा एकदम रमाइलो भयो, त्यही हो रमाइलो लागिरहेको छ। रमाइलो हुनु नै पऱ्यो नि त। हामी चाहिँ अब चल्दिनु लाग्यो, अब खानासाना खाएर सायद चल्दिनु पर्ला, चल्दिनु पनि पर्ला होइन त सोल्टी। सो त्यो एक राउन्डै हाने कि यार, एक राउन्डै हाने जस्तो लाग्यो।
खाना नपकाइ अनि
ल अब घलेगाउँ पनि घुमियो फाइनल धेरै टाइमपछि। त्यही हो, अब रमाइलो लागिरहेको छ, एकदम बवाल छ गाउँठाउँ पनि। यहाँ चाहिँ हाम्रो खेतीपाती देख्न सक्नुहुन्छ तपाईँहरूले, एकदमै बवाल छ भित्र छुट्टै अर्ग्यानिक भाइब्स, हाम्रो गाउँघरको भाइब्स दिन्छ। अनि यता आमामामामा तैट डेन्जर बुलेट पड्कायो हौ केटाहरूले।
हाम्रो चाहिँ भित्र
हाम्रो चाहिँ भित्र छ है, अहिले देखाउँछ है त्यसले है। ल साथीले चाहिँ बाइक स्टार्ट हान्न लाग्यो गाइस। अब ओए यता हेर्न अझ क्रस फायर हो,
हाम्रो ए छ्याएर।
हाम्रो क्रस फायर, हाम्रो घोडा हो कि घोडा घोडा हाम्रो यस्तो पाराले आइरहेको छ यार। स्टोरी चाहिँ फुल भइदिरहेको भनेको झन् भ्लग बनाउँदा बनाउँदा। उता ओइ सुन्न, चिया बगान जाउँ है उता। अब चिया बगान घुम्न जानु पर्ला अब जस्तै लाग्यो। स्टोरेज फुल भएर दिमाग खराब भयो क्या, त्यही भएर बिचमा ग्याप ग्याप बनाउँछ है त तपाईँहरूले, एकदम देखाउनु नै छौँ होइन। बाइक निकाल्न लाग्यो केटोले पुरै चिया बगान जानको लागि। गाइस हामी चाहिँ अब यता पारी चिया बगान जान लाग्यो होइन। यसो देखाउँछु तपाईँहरूले चिया बगान पनि मस्त पारामा। बिहान बिहान बाइक स्टार्ट गरेको भ्ल्याट कि भ्ल्याट भएर तनाव है।
बोल्देऊ न त।
हामी अब जान लाग्यो।
चिया बगानतिर सयो सयो दामी। यस्तो आइदिइरहेको अगाडिबाट लास्ट अफरोड रहेछ कि बाटो तरमा। ल यस्तो छ यार यहाँ चाहिँ बाटो अलिक नराम्रो। यो माथि होला कि सोध्ने चिया बगान कहाँ हो?
त्यो मुनि होला नि।
जम्मा जम्मा चल्छन् कहाँबाट चिया बगान जान लाग्यो गाइस, तपाईँहरूले चिया बगान देखाउँछु है। हामी चाहिँ जाँदैछौँ अहिले,
झिमेका मायाको यस्तो राम्रो बाटो हुँदा हुँदा मायाको यस्तो बाटो हालेर
त्यही त नि भनेको। चिया बगानतिर चल्दैछौँ हामी। पछाडिबाट कस्तो सानो सुनिँदो रहेछ कि, त्यही भएर अगाडि देखाउनु पर्यो यार। अब जाँदैछौँ हामी चाहिँ चिया बगानतिर। चिया बगानमा गएर तपाईँहरूले देखाउने नै छौँ हामी गाइस, त्यही हो है। सो हामी चिया बगान पुगेर चाहिँ तपाईँहरूले देखाउँछ है त गाइस है। त चट्ट पारामा जाँदैछौँ हो हामी चाहिँ चिया बगानतिर। चिया बगान खोज्न हिँडेको, चिया बगानै भेटाएन कि यार गाइस यार। सही आमा आमा केटीले रफ्तार हाने पुरै यो हो नि त सहीले।
नायो रे यो बोल्ने आफूले नायो रे
हँ नायुङ रे, नायु कि नायुङ?
नायो
ए यो चाहिँ हाम्रो नायु रे। क्या बवाल देखेको यार हाम्रो त, सही देखायो कि भोटे भ्लगमा तपाईँहरूले मिठो मिठो देख्न पाइन्छ है गाइस। धेरै लङ टाइमपछि बुवा पनि बसिरहनु भएको रहेछ। त्यही हो, रमाइलो ठाउँ। त्यो माथि डाँडामा चलिदिनुपर्छ कि हो भरे यार। चिया बगानै देखाएन त अनि, चिया बगानै देखाएन कि यार। सही तरिकाले दामी भाइब्स दिनु पऱ्यो नि त फेरि। त्यही हो, भोटे भ्लगमा यस्तै छ, रमाइलो रमाइलो एकदम बवाल खुक्का तरिकाले है गाइस। सही हो कि सही, चट्ट पारामा नायो होइन त यो ढोका रहेछ गाइस होइन, एकदम रमाइलो ठाउँ। यता बने पनि छ कि भाइ, गुम्बा पनि छ कि हो, सानो गुम्बा पनि रहेछ। वाह। सो हामी चाहिँ चिया बगान भेट्दै नभेटेर यता बाजेले सोधेर चाहिँ अब जान लाग्यो गाइस। उता बरु गुम्बा रहेछ सही होइन, फोटोसोटो हाने त्यहाँ थोरै थोरै। अब चाहिँ चिया बगान यही तल भन्दो रहेछ, यो तल तल चलिदिनु पऱ्यो। अब बाटो कहाँबाट हो उता सोधिरहेको थिएँ कि बुवालाई, म तल चलिदिनु पऱ्यो गाइस। के गाइस, अब तल जान लाग्यो हामी चाहिँ, तल चिया बगान गएर तपाईँहरूले देखाउँछ है त गाइस।
यहाँबाट जस्तो लाग्यो।
अँ यहीँबाट होला कि हो र भनेको ढिलो होला। गेट त 3-4वटा रहेछ भनेको यहाँ त आम्बो।
Thank you for visit.
ल सयो सयो छिर्यो। कहाँबाट हो नि तल, अब ऊ त पारीबाटै होला है। सो हामी चाहिँ चिया बगान पुगेर देखाउँछ है त गाइस तपाईँहरूले। ल वेटिङ फर my time होइन गाइस। भोलि भ्लगमा एकदम मिठो मिठो कमेन्टहरू पनि हान्नु पऱ्यो होइन, आउँछ भ्लग सही सही। ल तल गएर चाहिँ भेटौँ है त गाइस। ल सो गाइस हामी चाहिँ चिया बगान पनि आयो, तर भित्र जान चाहिँ मिलेन है। यता पुरै बाहिर रहेछ, जानु त हुन्थ्यो गएन होइन। सो अहिले चाहिँ चिया बगान चाहिँ खास चाहिँ त्यो उस नभएर रहेछ, सिजन नभएर रहेछ होइन। सिजनमा चाहिँ एकदम बबाल देखिन्छ नि त यता पनि। सो हामी त्यही हो चिया बगान घुम्दै चिया बगान हेरिरहेको छु यता तलतिर। अब एकछिनमा चलिदिनु पनि पर्ला, ढिलो पनि भइरहेको छ है, खानासाना खानै पर्यो होइन। सो त्यही गाइस, चिया बगान नि पुरै यस्तै छ, तपाईँहरूले देख्न सक्नुहुन्छ नै। त्यो तल बोर्ड पनि पुरै लेखेको छ एकदम राम्रो, आमा welcome to के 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 लेखिरहेको थियो होइन चिया बगानको लागि ठाउँहरू यताउता। सो हामी चाहिँ अब चलिदिने हो, चिया बगान पनि हेऱ्यौँ होइन। खासै त्यति साह्रो राम्रो त लागेन, किनभने सिजन छैन नि त, सिजन छैन, त्यही भएर चाहिँ त्यति साह्रो राम्रो लागेन। जे होस् ठिकै छ होइन, सिजनमा चाहिँ एकदम राम्रो हुन्छ। उहाँ बुवालाई पनि सोधेको थियो हामीले अघि, सो त्यही हो गाइज चाहिँ एकदमै राम्रो छ है त गाइज। ल अब उता गएर चाहिँ भेटाउन भन्न चाहन्छु म चाहिँ, त्यति साह्रो चार्ज पनि छैन होइन। सो त्यही हो गाइज। ल सो गाइज हामी चाहिँ यो माथि डाँडामा चल्दिनु लाग्यो होइन। एकदमै रमाइलो छ भन्छ साथीले। यता ठाउँ कहाँ कहाँ जाने ठाउँहरू पनि लेखिरहेको रहेछ। हामी चाहिँ माथि चल्दिनु लाग्यो अब। रमाइलो गोर्खा हर्न पार्क त्यो माथि रमाइलो नै होला सायद, त्यस्तै लागिरहेको छ मलाई नि जहाँसम्म होइन त।
लाग्छ।
बोल्दैन त तिमी त, के हो एक दुई शब्द पनि बोल्दैन त है?
होला।
खुल्लै रहेछ। वा सही हो कि सही हो।
गोर्खा आउन पार्क।
ल यो माथि यहाँबाट पनि बबाल देख्दो रहेछ त है। सही देख्दो रहेछ गाइस, एकदम बबालै। गेट चाहिँ खुल्लै रहेछ, भित्र छिरिदिनु पर्यो अब यसो चट्ट लगाएर। ल सबजना भिजिरहनु पऱ्यो घले गाउँ चाहिँ। ल भिडियो नै हो यो पनि, एकदम बवाल छ कि। त्यो माथि बनाउँला नि, बवाल रहेछ गाइस, बवाल एकदमै रमाइलो। अनि घुमघामको लागि होइन रमाइलो बनाएर रहेछ। वाह, हामी चाहिँ लास्टमा यता आएको छ, खानासाना खाएर चाहिँ अनि चल्दिने हो क्या। घुमघाम त गर्नु पऱ्यो है, फर्स्ट टाइम आएको, सब देखाउनु पऱ्यो नि त घले गाउँको। एउटा एउटा थुतेर भए पनि यसो देखाउनु त पऱ्यो नि त। वाह यार, सो नाइस भ्यू। वाह, सो त्यो डाँडा पुगेपछि एकदमै रमाइलो देख्छ जस्तो लागिरहेको मलाई जहाँसम्म। अनि हामी चाहिँ अगाडि बढ्दैछौँ, हेर्नुहोस् यस्तै छ घुमघामको लागि एकदमै रमाइलो टावर होइन। यही भने होला तिमीलाई है लभ। ल यहाँबाट चाहिँ भ्यू हेर्ने रहेछ घले गाउँ पुरै। ल एकदमै रमाइलो रोचक ठाउँ, एकदमै वाह यार, नाइस, एकदम नाइस। यहाँबाट पो एकदम बबाल देख्दो रहेछ त। वाह सही देखियो नि गाइस होइन, एकदम रमाइलो फुल पिस होइन, एकदमै राम्रो देख्दा पनि आनन्द लाग्ने। वाह कस्तो बवाल देखिएको के, दामी हो। सो सर्ट भिडियोहरू पनि तपाईँहरूले देखाउने नै छौँ। अनि मर्निङ भिडियो कस्तो लाग्यो भन्नु होला है, मैले देखाएको छु तपाईँहरूलाई। एकदम बवाल छ मर्निङ सर्ट पनि एकदम मिठो भयो। योहरू पनि सबै देखाइसकेको छ तपाईँहरूलाई। अनि यता पुरै फेरि फोटोको लागि रेडी भइसकेको छ। हेलो हिरो, के छ? अब राइडर हो नि त फेरि, उही थेत होइन। कतिको राइडर भन्दा कतिको हान्यो अफरोडमा?
दामी हान्ने नि।
दामी। अब स्पिड त डेन्जरै थियो है तिम्रो है, 50-60।
60 50 60।
सही हो, सही हो, सही हो, सही हो, एकदम बवाल। अहिले बिहान चाहिँ खुलेको थियो, अहिले पुरै बन्द भएको छ। अनि एकदम रमाइलो, एकदम रोचक ठाउँ। सो त्यही गाइज, फर्किँदाखेरि पनि देखाउनै पर्यो होइन, स्टोरेजले अलिकति घात गरिदियो मलाई। सो त्यही हो, अब गाह्रो छ। ल यता टावर है। सो हामी चाहिँ फोटोसोटो हानेर फर्किरहेको छौँ। घुम्ने मान्छे धेरै नै आएको छ है, पुरै फोटोसोटो हान्ने। यताउता कार्यक्रम सबै सकिसक्यो हाम्रो चाहिँ गाइस। के हो अब?
बाखेर चल्दैन। अब मासुसँग भात खाने होइन।
अब खानासाना खाएर चलिदिनु पर्ला है। वहाँ पारियो पुरै, आम्मा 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 आम्मा, एकदमै बवाल छ। ल सही हो, सही हो, दामी हो कि तर है। पारी फेरि हाम्रो आमा छ भएको छ त्यो ग्रुप। सो ल एकदमै रमाइलो तरिकाले ल चलिदिउँ न त, अब चलिदिउँ चलिदिउँ सही तरिकाले। भिडियो सिडियो बनाउनु पऱ्यो नि त अब।
धन्यवाद है।
अगाडि अगाडि पछाडि पछाडि अगाडि पछाडि सबैजना साना बच्चा। सही हो। बेसर यता पारी, ऊ त्यो पारी होला बेसर त। अब दामी फोटोसोटो नै हान्यो अब मिठो। टिकटक चाहिँ बनाएन है, फोटो भिडियो चाहिँ मस्तै हान्यो। अनि खानासाना खाएर चाहिँ अब चलिदिन्छु गाइज अब क्या अन्त होइन।
यस्तै छ, गाह्रो छ। ल झ्याप्प लाएर।